हेलो नमस्ते guys, welcome back to my another vlog. I fine, हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। जहिले पनि यहीँबाट म भ्लग चाहिँ स्टार्ट गर्नेवाला गर्छु होइन, गर्नेवाला छु होइन, गर्दैछु होइन। अनि जस्ट अहिले चाहिँ म जाँदैछु कहाँ भन्दाखेरि साउन लाग्न आँटिसक्यो नि त, साउनमा कपाल पनि काट्नु हुँदैन भन्ने एउटा अन्धविश्वास पनि छ, त्यो पनि म मान्नेवाला छुइनँ। त्यही पनि काटिदिउँ न कपाल चाहिँ भनेर म जाँदैछु अहिले चाहिँ। जस्ट गोर्खे हेयर कटिङ जान्छु या त हेयर टाउन कता हुन्छ त्यहाँ दुई ठाउँमा एक ठाउँमा कपाल काट्न जानुपर्ने हुन्छ। अनि कपालमा मेहेन्दी पनि लगाएको थिएँ हिजो, कस्तो देखिरहेको छ थाहा छैन है, तर पनि अझै मेहेन्दी लाउनेवाला छु। अलिकति क्लियरली देखेको छैन, लागेको छैन। हुन्छ जान्छ, सन्जुलाई भन्नु न एकचोटि। ओ बिमिसा, हुन्छ, ओ बिमिसा, त्यहाँ सन्जुलाई बाहिर निस्किनु भन त। सन्जुलाई माथि मकै लिन जानु अरे भन न, आमाकोमा, माथि आमाकोमा मकै लिन जानु अरे भन, त्यो त्यारपे हजुरबाकोमा हरियो मकै लिनलाई, हरियो मकै लिनलाई। अँ अनि जस्ट गाइस अहिले चाहिँ म जाँदैछु। अनि मेहेन्दी पनि लगाइदिउँ भनेर चाहिँ सोचिरहेको। अनि फर्स्ट अफ अल त मेरो कभर पनि आउनेवाला थियो पुष्प दाइकोमा होइन, त्यसैले जाँदैछु। के हुन्छ अगाडितिर भेटौँ न त। जस्ट अहिले म पुष्प दाइको पसलमा आएको छु। एन्ड कि आज पनि कभर चाहिँ आएको छैन, जस्ट दाइ हिजो जानुभएको रहेछ बेलुका, भनौँ न अब खोला बाढी आएर जानै पाउनु भएन रहेछ, दाइहरू फर्किनु भएछ 1 बजीतिर राति होइन। केही छैन, आउँछ, धैर्य त राख्नुपर्छ, ढिलो आउँछ कडा आउँछ भने जस्तो अहिले जानुहुन्छ दाइ। अनि त्यसपछि मलाई कल गर्नुहुन्छ होला सायद है, त्यसपछि फोटोहरू हालिदिनुहुन्छ भन्दै हुनुहुन्छ। अनि के हुन्छ भेट्नेवाला छ। अनि प्लस कपाल पनि काट्नुपर्नेवाला छ है, साउनमा काट्नु मिल्छ कि मिल्दैन हजुर। अनि साइकल चाहिँ यहाँ छ, ओइलहरू हालेर जस्ट मैले चाहिँ लिएर आएको छु चेनमा होइन। हिजो गाईघाट त्यत्रो गएको, लास्टमा आउने बेला बाटोमा पो पङ्चर भइदिरहेको क्या साइकल, कस्तो साइकल लाग्दै होइन, बाटोमा आउँछु जब तब पङ्चर भइदिरहेको। एक जम्प हानेको थिएँ गिटीतिर, त्यहाँनिर जम्प नै भइदियो है, केही छैन, जम्प भएन पङ्चर भइदियो जम्प हान्दा चाहिँ। अनि कलर गर्ने भनेको यो के हुन्छ आफै गर्छु होला गएर। यहाँ हेयर कटिङमा के अरे अलिकति उयो लाग्छ क्या, कसमा के यार फेरि बिर्सेँ यार मैले फेरि। सैलुनमा चाहिँ अलिक कम बेसी लाग्छ कलर गर्दाखेरि, त्यसैले गर्दाखेरि म आफै कलर लिएर गएर आफैले गर्नेवाला छु। के जस्तो हुन्छ ल है त, अब कपाल काट्नु जाउँ, त्यसपछि फेरि एकछिन भेट्नेवाला छौँ। Let's go guys. So everyone, just म चाहिँ आइसकेँ लाल दाइको पसलमा कपाल काट्नको लागि है होइन। अनि यता माकेसा हुनुहुन्छ, अनि यता दाइ हुनुहुन्छ, काट्दै हुनुहुन्छ। यो पछि चाहिँ मेरो पाला आउँछ जस्तो छ है। के हुन्छ कपाल काटौँ, अनि त्यसपछि जाउँ, फेरि मेहेन्दी लगाऊँ, अनि फेरि सुत्दिउँ होइन क्या, सुकाऊँ होइन। अनि त्यसपछि धोएर अनि फेरि
त भिडियो केमा थियो?
बजारमा आउनुपर्ने हुन्छ। युट्युबमा मिलन राइडर 23
त्यो युट्युबमा के छ नाम? म त एन्ड्रोइड पहिला त
नाम चेन्ज गरे हो, धेरै भयो चेन्ज गरेको। अनि जस्ट हाम्रो लाल दाइ त हुनुहुन्छ क्या, हाम्रो कमेडी बोय पनि हुनुहुन्छ, जस्ट टिकटकर पनि हुनुहुन्छ दाइ चाहिँ होइन। फन्नी भिडियोहरू पनि बनाउनुहुन्छ क्या दाइ चाहिँ। केराको पातलै भुइँ छन्छ होइन दाइ? आहा।
केराको पातले।
मैले तिमीलाई अस्ति भिडियो हालिदिएँ एमको मिलन राख्ने
हजुर
जेपिएमको बडी बनाउनु मन
ए
ए त्यो हेरेको मैले,
साउनमा कपाल काट्नु हुँदैन नि त मान्छे।
बनाउनु पर्छ त्यस्तो भिडियोहरू बनाउनु पर्छ।
मात्रै गराएको
तर म त गाइड जानु लागेको दाइ यार, साइकल बनाउनु सिक्नको लागि हो, के यत्तिकै बसिराख्नु भनेर काम लाग्छ नि त स्किल सिक्यो भने। त्यही भएर गाइड जाउँ भनेको के हुन्छ, तर यहीँबाट धाउँछु म, प्र्याक्टिस पनि हुन्छ साइकलमा।
मिलन राइडर 23।
अँ यहीँबाट गयो भने उयो पनि हुन्छ नि त, प्र्याक्टिस पनि हुन्छ साइकलले, त्यसैले जानेवाला चाहिँ के हुन्छ है।
ल सब्सक्राइब गरिहाल्नु।
अनि के हुन्छ भने जानेवाला छु। अनि 2 गते चाहिँ हाम्रो कोरा रहेछ, कोरा साइक्लिङ। थाहा छैन, म 3 गते भनेर बसिरहेको थिएँ यार, लास्टमा 2 गते शनिबार रहेछ। के हुन्छ जानेवाला छ हामी चाहिँ कोरामा। जस्ट 1 गतेबाट चाहिँ म जानेवाला छु काम सिक्नको लागि। अनि 1 गते जाने, कामहरू गर्ने, अनि जर्सी सर्सी लिने, अनि 2 गते फेरि बिहान जान्छु म। अनि त्यसपछि कोरा स्टार्टिङ हुन्छ हाम्रो गाइडमा। के जस्तो हुन्छ भेट्नेवाला पनि छौँ अगाडि, ल भेटौँ। यहाँबाट एउटा सब्सक्राइबर बढ्छ जस्तो लागिरहेको छ दाइबाट। अनि त हाम्रो लाल दाइ हुन्छ, दाइ आइसक्यो अघि नै। अनि गोर्खे हेयर कटिङ हो खासमा चाहिँ, यहाँ देख्नुहुन्छ खतरा छ है त। ल पसल चाहिँ एकदम बवाल छ। यदि हजुरहरूसँग क्यास छैन भने यदि फोनमा पैसा छ भने पनि यहाँ सुविधा पनि छ क्या, फोन पेको है, क्युआर छ, देख्न सक्नुहुन्छ। स्क्रिनसट लिएर राख्नु होला, काम लाग्छ। कपाल चाहिँ मेरो कस्तो कलरै चाहिँ राम्रो भएको छैन, के हुन्छ अब गर्नेवाला छु। ल त भेटौँ। एभ्रिवान, फाइनली कपाल पनि काटिसक्यो, देख्न सक्नुहुन्छ। अनि कलर चाहिँ अहिले लाउन मिलेन कि, यहाँनिर दाइ फ्री हुनुहुन्न नि त, अहिले काम गरिराख्नु भयो, कपाल काटिराख्नु भयो। अनि यता हाम्रो भाइ पनि कपाल काट्न आएको, भिडियो हेरिरहेको छ नि मेरो युट्युबमा गएर हेर ल, भोलि बिहान 8 बजी आउँछ। भाइहरूको चाहिँ इक्जाम चलिरहेको, भ्याउँदैन पनि होला सायद भिडियो हेर्न है, खासै पढ्दैन पनि होला, पढ्ने भए पो ल भ्याउँदैन भन्दैन, सर म जस्तो हुँदैन नि त। केही छैन, एउटा सर्ट एउटा भिडियो हाल्यौँ, short video and processing before and processing and plus आफ्टरको हाल्नुपर्ने हुन्छ भिडियो चाहिँ, एउटा जस्ट भिडियो बनाएर जानेवाला छु। के कस्तो हुन्छ भेटौँ हामी ल गाइस। अनि आज चाहिँ मेरो हेयर कलरिङको डे हो। आज चाहिँ जस्ट हेयर कलरिङ गरिदिउँ भनेको, अलिकति पैसा मात्र भएको कि मलाई चाहिँ खर्च गर्नु मन लागिहालेको, त्यसैले गर्दाखेरि। अनि के भन्नु, साइकल पनि यहाँ छ, उसँग चढेर आएको, झन्डै मारेर यहाँ लडाएर हेर्नु खुट्टा झन्डै।
दिलबहादुर, ए दिलबहादुर, तेरी दिलबहादुर।
फेरि यो नयाँ मेरो भाइ, के छ नयाँ मेरो भाइ, सिक्स प्याक चाहिँ हेर्नु न यसको, उसको यस्तो बवाल देखिन्छ क्या, एस्थेटिक छ, एस्थेटिक। अनि एस्थेटिक्स भ्याकुर चाहिँ यहाँ छ क्या है, यस्तो दामी सिन आएन त यार, बवाल छ क्या, बडी देखाएको अरे क्या, बडी बिल्डर जस्तो कति न। ल त अनि म चाहिँ घर जाँदैछु, कलर गर्नलाई चाहिँ बेलुकातिर आउँछु होला, त्यही पनि भ्लगमा हुन्छ, भ्लग हुन्छ। जस्ट कभर पनि आउनेवाला छ, किनकि दाइ भर्खर अहिले जानुभएको छ लान होइन, मलाई सायद कल गर्नुहुन्छ। अनि त्यसपछि कल गरेपछि म अनलाइन आउँछु, अनलाइन आएपछि त्यसपछि म फोटोसोटो हेर्छु अनि चुज गर्छु, अनि दाइलाई भन्छु त्यही टाइपको ल्याइदिनु हुनेवाला छ। के यस्तो हुन्छ, भेट्नेछौँ हामी अगाडितिर। Let's go guys. Just म चाहिँ अहिले यो भाइ घरतिर होइन, गाउँतिर जाँदैछु, यहाँ कि एक्स दोस्तको गाउँतिर, सिमसङ दोस्तको घरतिर होइन, नुहाइदिउँ भनेर सोचिरहेको छु खोला गएर के हुन्छ। Let's go. Boxer पनि ल्याइन फेर्न, ल्याङ हुन्छ क्या फेरि। Let's go, के कस्तो हुन्छ जाउँ, नुहाउनु मन लाग्यो नुहाउँछु, नभए आउँछु, त्यही हो। त्यही पनि भ्लग गर्न जाउँ न भनेर जाँदैछु। Let's go, भेटौँ हामी अगाडितिर पुलतिर गएर। जस्ट खोलाको नजरा चाहिँ देख्न सक्नुहुन्छ, यति ठुलो छ होइन है त, देख्न सक्नुहुन्छ कि यति धेरै पानीहरू आएको छ क्या। अनि यहाँ तल चाहिँ एउटा बच्चाहरूलाई बगाएर आएको थियो क्या है, अनि त्यही भएर मैले चार्दै थिएँ। जस्ट हामी नुहाउनु जानु लागि त्यहाँ माथि छ ब्रिज छ नि, त्यो ब्रिज त्यसको मुनि जाऊँ भनेको यार, पानी नै यति धेरै आइरहेको छ, पुरै बालै बालो आइरहेको छ क्या यार। नुहाउनु पनि कस्तो लाग्छ बालो आएको ठाउँमा है, पुरै बालुवाले कस्तो कानमा छिरिदिन्छ अनि कानै बिग्रिदिन्छ, टुवापर हुन्छ। अनि यो जस्ट नयन भाइको खुट्टो है, मेरो साइकल लिएर लाग्यो यार, कता गयो गयो अगाडितिर गएको, केही छैन, भेट्न आउँछौँ हामी एकछिनपछि। ल है त, के कस्तो हुन्छ, बाई गाइस। सो एभ्रिवान, यहाँ आउनु मात्र पानी पनि पर्न थालिसक्यो होइन, यस्तो ल्याङ भइसक्यो है, पानी परेर बिजोग हेर न है नयन भाइ। ओ माथि राख न त्यो घरमा साइकल भन्छु यार, म आउँदैछु ल, जानुपर्ने हुन्छ, पानी पऱ्यो यार, त्यट ल्याङ लाग्दै नुहाउनु भनेर आएको यस्तै भयो क्या। सो गाइस होइन, 81 आएर चाहिँ 83 सालमा चाहिँ पानी पऱ्यो होइन, 81 तरिकाले। जसले आएर आँप खाँदैछ चामल आउने पानीमा भिजेर अझै यार, अति कुट उसको कुट्ने फेरि यहाँ माथि अड्काएको थियो, खोइ माथि नै छ कुट पनि, यहाँ माथि छ, यहाँनिर अड्काइराख क्या, यहाँनिर हो, यहाँनिर हो, हरियो हरियो देख्छ नि अलिअलि, झार झार झर्दैन हो त्यतिकै। अनि आँप खाँदैन उसले चाहिँ खाइरहेछ होइन, अर्काको आँप झारेर मार्छ क्या मुलाई चाहिँ। ऊ झारो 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 झार, इक्जामबाट झारेर छोड्यो। यस इक्जाम भोलि छैन अनि छ त नि, किन नाचिरहेको अहिले? तपाईँहरूलाई किचिदिएको छ है उसले चाहिँ फ्रीमा, पैसा लाग्छ नि फेरि। नगर नगर, अर्काको आँप झार्नु हुँदैन, आँप चोर हेर न, आँप चोर आँप चोर। अनि आज चाहिँ कलर गरौँ भनेको हेयर कटिङ डे हो आज चाहिँ मेरो भ्लगको भन्ने जस्तै भयो होइन। के गर्नु अब, हेयर कट कपाल हेयर कलरिङ चाहिँ भरे राति हुन्छ, के हुन्छ भरे हुन्छ। ल त भेटौँ हामी अगाडितिर। ए पानी यस्तो परिरहेको क्या हेर्नु हो, बवाल छ क्या पानी फेरि हो। स्लो मोसन भिडियो बनाउँछु ल। होइन यो मोबाइलको नयाँ दाम चाहिँ यो मेरो सेकेन्ड ह्यान्डको दाम हो क्या होइन मोबाइलको। अनि यहाँ देख्न सक्नुहुन्छ क्यामेरा चाहिँ, यसको क्यामेरा हेर्नु यहाँ माथि छ क्या यार है। क्यामेरा अफ गऱ्यो भने त फेरि होइन यसको माथि झरिदिन्छ क्या हेर्नु। अब यो क्यामेरा अफ गऱ्यो नि आफै झर्छ क्या, हेर्नु है आफै निस्किन्छ क्या माथि हो। ब्याक क्यामेरा गऱ्यो भने पनि झर्छ होला सायद।
झरे आफै। ओए क्या अजिब छ यार यो क्यामेरा त, ओए बाक्का भिडियो गर्दा नि है हट न एकछिन हौ, उसको जस्तो गर्छ क्या। ओए बवाल क्यामेरा पनि आउँदो रहेछ क्या मेरो जस्तै होइन, देख्न सक्नुहुन्छ है बवाल छ यार, खतरा आउँछ नि भिडियो चाहिँ, हेर्नु न हौ बवाल आउँदो रहेछ। ए आफै झऱ्यो क्यामेरा पनि फेरि, अजिब छ यार, मोबाइल चाहिँ बवाल रहेछ है यो अङ्कलको है, बवाल छ यार। त्यही भएर महँगो पर्न गएको रहेछ क्या क्यामेरा। म त के रहेछ भन्छ अहिले त आफै उयो नगर नि भाँचिन्छ नि फेरि ठेल्यो भन्दा।
टेक्नोलोजीवाला।
टेक्नोलोजी यो फेरि अगाडि निस्किँदो रहेछ स्वाट स्वाट है। टेक्नोलोजीले के के गर्छ गर्छ होइन गाइस। ल त जाऊँ हामी, अब पानी रहन लागिसक्यो, जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ भूतले आँप खाँदैछ होइन, देख्न सक्नुहुन्छ कस्तो मजाले खाइरहेछ। खै खाउँदाखेरि मैले पनि खाएको लास्टै अमिलो रहेछ हौ। जस्तै यहाँ मान्छेहरू चाहिँ पानी पर्दा नि हिँडिराख्नु भएको जस्ट बवाल छ।
क्रिस्टियानो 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 है।
यस यस अर्का कहाँ बिगार मार्ला अनि भ्लग हेर्नु होला, कुट्नु होला है त यो भाइलाई यार, धोबी धुलाई। खोलामा नुहाउनु भनेर आएको, पानी परेकोले गर्दाखेरि खेत पनि पुरै पोखरीमा परिणत भइसकेको छ, पोखरीमा चेन्जेस भइसकेको छ होइन। खेतबाट फार्मबाट पोखरीमा के अरे पोन्डमा कन्भर्ट भइसकेको छ है, देख्न सक्नुहुन्छ। अनि यहाँनिर खोला पनि अलिक बाढी आएको छैन है, त्यही पनि नुहाउँदिनँ हामी, फेरि नुहाउँदा नुहाउँदै हामीलाई पनि बगाइदियो भने तनाव। उसले हेर न मेरो साइकललाई ढुट्टो बनाएर राखेको यो भाइले। ठिक छ ठिक छ, हाँक्न चाहिँ आउँदैन रहेछ मलाई जस्तो, मिहिनेत चाहिन्छ त्यो चिजको लागि। यहाँबाट झार्दै क्या अस्ति नै हामीले, मैले होइन यहाँबाट फुत फुत झारिदिन्थेँ क्या। ओ गियर हो त्यो हाँक्दाखेरि मात्र चेन्ज गर न, कस्तो साइकल रहेछ यार, सिफ्टर भात दिनु खोज्छ हौ। ल त भेटौँ हामी एकछिनमा। ल गाइस देख्न सक्नुहुन्छ खोलाको हालत चाहिँ यस्तो भइसकेको छ। अघि कस्तो कलर थियो, अहिले कस्तो कलर भइसक्यो। जस्ट कि म इक्जाम्पल फर मी होइन, देख्न सक्नुहुन्छ पुरै बाढी आइदिएछ। नेचर पनि यस्तो दामी देखिरहेको होला होइन। लिङलिङ डाँडा जाने सपना सपना नै रहने भयो क्या यार, कहिले गएको छैन, धेरै भइसक्यो नगएको पनि, दुई तिनचोटि गयो होला सायद, त्यहाँदेखि गएको छैन। अनि हाम्रो गाउँतिरको बारीतिर लाने चाहिँ होइन, खेततिर लाने चाहिँ कुलो नै त्यहाँबाट भत्किदिएछ, यहाँबाट पनि भत्किएछ हेर न, के भन्ने यार अब यार, मारी काम गराइपर्छ मस्त होइन। ल त साइकल चाहिँ यहाँ छ, साइकल फेरि नरेन्द्र भाइले भिजाएर ढुट्टो बनाइदियो क्या, पानीमा झन् नभिजाम साइडमा राख्नुपर्छ भनेको उसले त फेरि भिजाएरै छोडिदियो क्या। ए गएर यस्तो मजाले साफ गर्नुपर्ने हुन्छ यसलाई, हिल्लै हिलो छ यार, त्यही खेतमा छिरेर म ए पुरै मोबिल झरेर तेल लाएर आएको है, झन् भिजाउन रहेछ, त्यही ल्याङ भयो। केही छैन, एकछिन यस्तो बस्छु अनि जानुपर्ने हुन्छ। ल है त भेटौँ हामी अगाडितिर। ग्रिप पनि भिज्यो यार, ग्रिपको फेरि क्वालिटी घटिन्छ भिज्यो भने अलिकति नराम्रो हुन्छ भन्दा पनि त्यो हुन्छ नि, यसको बस्ने भेलोसिटी नै डाउन भइदिन्छ। अनि पुरै पेन्टको हालत हेर्नु नि, पुरै सबै भिजेर क्या अघि चाहिँ होइन, त्यहाँ खोलामा भाइ बहिनीहरूलाई तार्दै थिएँ अघि त्यहाँ त ल, त्यसले गर्दा पुरै कपडाको ड्यामेज भइसकेछ। अनि तर पनि भिडियो बनाउनु छोडाएको छैन, पानी भिन्न छोडाएको छैन। अरू यो कलर आज हाल्नु पऱ्यो भनेको के कस्तो हुन्छ, पुरै हिजो हालेको कलरले गर्दा हात पनि यस्तो पुरै यस्तो भएको छ होइन, त्यही पनि टाउकोमा पनि लागेको छ अलिअलि, त्यही पनि अघि पानी परेको थियो भिजेको थियो, त्यति बेला पुरै कलरै कलर झरिरहेको थियो क्या, के भन्ने यार। दुई तिनचोटि धोइसक्यो अलमोस्ट होइन स्याम्पूले, त्यही पनि गएको छैन क्या कलर, त्यस्तो कलरको त्यति धेरै क्यापेसिटी हुँदो रहेछ क्या, राम्रै रहेछ। सस्तो मस्तो कलर हाल्यो भने त्यस्तै। अहिले चाहिँ म अलिकति एक्स्ट्रा अर्डिनरी गोल्डन कलर बनाउन लाग्दैछ आफ्नो हेयरलाई चाहिँ, के कस्तो हुन्छ भेट्छौँ हामी अहिले भरेतिर। ल त गाइस, चाँडो लाएर हामीले फनी भिडियोहरू पनि बनायौँ होइन, बनाएको थिएँ म चाहिँ जुन अघि उतातिर गएको थिएँ सिन्जम दोस्तको गाउँतिर। अनि मिनी भ्लग के अरे मिलन राई 23 सर्ट च्यानलमा गएर हेर्नु होला, त्यो भिडियो आइहाल्छ जुन आज बनाएको भूत भूत हेरौँ। अनि जस्ट कलर गर्न जानेवाला छौँ, भिडियो पनि लामो भइसकेछ, 14 मिनटको भइसकेछ होइन, त्यही भएर आजको भिडियो चाहिँ यस्तै हुनेछ। आज चाहिँ हेयर कटिङ मात्र हुन्छ सायद है, भोलि चाहिँ हुन्छ होला मेरो reveal, finally hair colour reveal भनेर भोलि भ्लग आउँछ, हेर्नु होला भोलि। ल है त आजको भिडियो हजुर के कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Thanks for watching my video. Next vlog भेटौँ गाइस, सी you tomorrow.